बधाई छ होइन।
Thank you so much.
साङ्गीतिक क्षेत्रमा खाइरहनु भएको थियो, अब फिल्म क्षेत्र पनि कमलङ्गै हो दाइ।
होइन, राम्रै होस्, किन अहिलेसम्म गरिरहेको कामहरू सबै गीत सङ्गीतका कामहरू राम्रो भइरहेका थिए र चलचित्र पनि मैले यो अब निर्माण र डिरेक्सनभन्दा अगाडि पनि म चलचित्रकै सङ्गीतकार थिएँ।
माइक अलिक तल।
धेरै कुराहरू मैले स्क्रिप्टहरूदेखि लिएर सबै कुरा र चलचित्रको धेरै खानाहरू मैले खाएको छु र अब मेरो खुवाउने पालो आएको छ भनेर त्यो ठाउँमा आइपुगेको छु। सो अगाडि बढिरहेको छु।
ओके, सो विशेष गरी एकदमै यहाँ अघि कुरा गर्दाखेरि चाहिँ एकदम लोभ लाग्दो क्यारेक्टर चाहिँ यो फिल्ममा निताजीको छ भन्ने सुन्नमा आयो होइन, किन उहाँलाई नै राम्रो क्यारेक्टर दियो त्यहाँ पनि सुन्न चाहन्छु म।
होइन, यो अब राम्री मान्छेलाई राम्रो क्यारेक्टर होइन भनेर जाउँ नि त, होइन नि, राम्रो क्यारेक्टर निताजी नै यो फिल्ममा भइरहँदा एउटा संयोग पनि छ।
मैले भने होइन, सरोज दाइले भने।
म कुनै दिन चौबारमा सुटिङ गरिरहँदाखेरि फुच्ची निताजी सुटिङ गरिरहेको देखेको थिएँ क्या मैले, होइन, एक्टिङ गरिरहेको, त्यो मेरो दिमागमा थियो। त्यही कुरा मैले उहाँलाई भेट्दा भने मैले यो तपाईँलाई यसरी देखेको थिएँ म भन्दाखेरि हामी पोजिटिभ भयौँ। हाम्रो प्रोजेक्टको
तपाईँले त्यसो भए निताजीलाई बाल कलाकार भनेर लिनु भएको त होइन नि फिल्ममा?
बाल होइन, बाल कलाकार भनेर होइन, म पनि बालै थिएँ त्यो बेला, बाल कलाकार नै, म बाल सङ्गीतकार नै थिएँ त्यो बेलाको टाइम। र अहिले यसरी आइरहँदाखेरि हाम्रो कुराहरू मिल्यो र सब्जेक्टमा उहाँ नै चाहिन्छ भन्ने पनि हामीले टिमले निर्णय गरेर हामीले प्रस्ताव राख्यौँ, मन पराउनु भयो र आज हामी यसरी अगाडि बढिसकेका छौँ।
ओके, सो पछाडिको कलाकारमा आउनुभन्दा अगाडि म यता हाम्रा सानो बाल कलाकारहरूलाई सोध्न चाहन्छु। अशोकजी, अब चाहिँ फिल्ममा काम गर्न सक्छु, अभिनय गर्न सक्छु भन्ने त्यो आइसकेको छ कि छैन तपाईँलाई मस्तिष्कमा?
त्यो त एकदमै पर्फेक्ट भइसक्यो होइन, गरेर देखाउँछु।
गरेर देखाउनुहुन्छ। ओके, सो अब किनभने विशेष गरी चाहिँ एकदमै सपोर्ट गर्नुभयो टङ्कजीले तपाईँलाई सुरुवाती दिनदेखिबाट होइन, र फिल्मको टाइममा पनि यसरी सपोर्ट गरिरहनु भएको छ होइन। अहिले पनि अब तपाईँ त अब झन् फोन चलाउने टाइम पनि भइसक्यो होला, तपाईँले त हेर्नु पनि हुन्छ होला होइन सोसियल मिडिया होइन, के के आइरहेछ, के के भइरहेछ, पहिला के के भइरहेको थियो भनेर पनि हेरिरहनु भएको छ होला होइन। त्यो सपोर्टलाई यो हुन्छ नि, यो सक्सेसलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ त्यो चाहिँ बुझौँ न।
अब यस्तो हो, दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन। सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले। दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
ओके, सो
स्याड भएर आएको बेला तपाईँले केही भन्नुहुन्छ कि स्याड नहुनको लागि, खुसी बनाउनको लागि के गर्नुहुन्छ?
हामी त सबैले दाइ धेरै प्रेसर नबढाउनु, धेरै टेन्सन नलिनु, दबाई खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, टाइममा सोध्छु म त।
तपाईँले अस्ति नै मैले एउटा भिडियो देखिरहेको थिएँ, एकदम केयरिङ गर्नुहुन्थ्यो, चाउचाउ बनाएर ल्याइदिइरहनु भएको थियो कहाँ जानु बेलामा होइन। ओके, सो एकदम धेरै माया गर्नुहुन्छ है तपाईँलाई,
यस, एकदमै धेरै बुझ्छन्। मसँग चाहिँ मेरो बढीभन्दा बढी टाइम चाहिँ अशोकसँग नै हुन्छ अहिले पनि। सो उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख, दबाई पानी, खाजा नखाने नखाने सबै कुरा उसलाई थाहा छ। हजुर।
विशेष गरी छोराले भन्दा बढी माया चाहिँ अशोकबाटै पाइरहनु भएको छ जस्तो लागिरहेको छ है।
अनि हामी दुवैको इक्वल हो,
इक्वल हो। सो एआर पहिला त तपाईँहरू एकदमै दुईजना होइन, मैले धेरै वर्ष अगाडि तपाईँलाई याद छ हामीले स्टुडियोमा कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो एकदम झगडा पर्छ भनेर भन्नुभएको थियो, अहिले झगडा पर्छ कि पर्दैन तपाईँहरूको?
पर्दैन।
अहिले चाहिँ पर्दैन।
अह,
ओके हो।
दुईजनामा को ज्ञानी हुनुहुन्छ?
अब यस्तो हो क्या, अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुई दुई चकचक गर्थ्यो। अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
ए नाइस,
यस्तो भएको छ, अहिले यस्तो भएको छ, एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ। उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन सब मैले गर्नुपर्ने जे थियो कर्तव्य अहिले चाहिँ अशोकलाई म भन्छु।
बुवाको कर्तव्य दाइले निभाइरहनु भएको छ भनौँ न होइन।
अहिले ऊ एकदमै दाइले त्यो हुँदो रहेछ, अलिकति गार्जेनले गर्छन् भन्ने कुरा। एआरको चाहिँ मलाई त्यति धेरै मलाई थाहा छैन, उसले लाउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा हो म अशोकलाई भन्छु, बेटा तँ हेर्न यार, म अरू गर्दैछु भने चाहिँ उसले हेर्न सक्ने भएका छन् अहिले।
अशोकलाई चाहिँ एआरको धेरै माया लाग्छ कि टङ्कजीको?
नढाँटी भन्दै भाइ मेरै लाग्छ भन्दै।
टङ्क दाइको होला, टङ्क दाइको लाग्छ होला,
ओइ कन्फ्युज भइरहेछ के?
होइन होइन, मलाई त यो त मलाई त भन्नै सक्दिनँ, दुवैको लाग्छ मलाई।
ओके,
दुवैको लाग्छ।
दुवैको लाग्छ। ओके, सो पछाडि पनि हाम्रो कलाकार हुनुहुन्छ बिनाजी, के छ अब फिल्मी होइन ठिक छ,
नमस्ते सबैलाई।
ठिक छ,
यहाँ ठिक छ यतिको?
ठिक छ, ठिक छ। फिल्मी यात्रा होइन, अब विशेष गरी तपाईँले चाहिँ कस्तो पात्र पाउनु भएको छ, तपाईँको क्यारेक्टर बारेमा पनि अलिकति बुझौँ न।
मेरो क्यारेक्टर हेर्नुको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ। ठिक छ यहाँ?
ठिक छ, ठिक छ।
सुन्नु न,
ओके, सो विशेष गरी यो फिल्मलाई ओके भन्नुको मुख्य कारण पनि के हो त्यो पनि सुनौँ।
अब मलाई इन्डस्ट्रीमा ल्याउने नै अब हाम्रो दादा टंक बुढाथोकी दादा हो, अनि मैले नाइ भन्ने कुरा पनि हुँदैन। फेरि उहाँको यो मन बिनाको धन ठुलो फिल्म नै एउटा नाम नै मन छुन्छ होइन, त्यही भएर पनि मैले ओके भनेको हो।
ओके, सो विशेष गरी अब हाम्रो उहाँहरूलाई पनि बाल कलाकारहरूलाई पनि राम्रोसँग चिन्नु भएको तपाईँले होइन, इन्डस्ट्रीमा लिएर आएको भनिसके पछाडि अलिकति यहाँबाट पनि अलिक नजिक नै हुनुहुन्छ होला होइन। तपाईँले आफैले चाहिँ यी दुईजना बाल कलाकारहरूको चाहिँ अब विशेष गरी त अब अशोकजीकै कुरा गरौँ होइन, ग्रोथ चाहिँ कुन रूपमा लिनु भएको छ त्यो चाहिँ हेरौँ। त्यो चाहिँ उहाँको ग्रोथलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
के भन्नु? मैले त अब म त भेटी नै रहेको हुन्छु, बोली नै रहेको हुन्छु, दादाकोमा गइरहेको हुन्छु होइन। अनि अरूहरूले चाहिँ कति चेन्ज भएको, कस्तो राम्रो भएको, यताउता यिनीहरू कति ठुलो भएको भन्ने कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ मैले भेटिरहेको भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, एकदम मिल्छ मसँग दुवैजना।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ बिनाजी?
होइन, बिना दिदी त अब मेरो दिदी पनि हो होइन। अब हामी जस्ट फ्यामिली नै भनौँ न, घर आइरहनुहुन्छ, चिनजान छ होइन, बोलिरहन्छौँ, दिदीसँग बोल्छु, कुराकानी गर्छु, यही हो।
त्यही हो। ओके, thank you so. अब अरू कलाकारहरूको क्यारेक्टरको बारेमा पनि बुझौँ है, हामी पछाडि उहाँलाई तपाईँको क्यारेक्टरको बारेमा पनि बुझौँ न, कस्तो क्यारेक्टर?
नमस्ते। नमस्ते, म चाहिँ राम सरको क्यारेक्टर गर्दैछु मुभीमा।
नमस्ते।
अब फिल्म पछि हेरेपछि थाहा पाउनुहुन्छ।
सो कतिको एक्सपेक्टेसन राख्नु भएको छ टङ्कजीबाट, किनभने फिल्म क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ होइन, के छ एक्सपेक्टेसन, कतिको हाई भइरहेछ?
राम्रो, एकदमै हाई छ। अब दाइले केही न केही देखेर नै लिनुभयो होला। मेरो पनि फर्स्ट मुभी हो यो। दाइले केही विचार गर्नुभयो होला मेरो बारेमा।
तपाईँलाई फिल्म इन्डस्ट्रीमा स्वागत छ।
हजुर, thank you so much.
Excitement छ होला नि त, डेब्यू फिल्ममा झन् अर्को छुट्टै एक्साइटमेन्ट हुन्छ होइन, अझ विशेष गरी दिग्गज कलाकारहरू पनि हुनुहुन्छ यहाँ होइन, के छ त्यो अनुभव अलिकति लिनु? डर लागिरहेछ
एक्साइटमेन्ट त छैन, त्यस्तो डर त लागेको छैन, एक्साइटमेन्ट छ एकदमै। अब मुभी गर्न पाउँदा जसलाई पनि खुसी नै लाग्छ होइन, एउटा ड्रिम नै हो। इन्डस्ट्रीमा छिरेपछि मुभी गरौँ भन्ने जसलाई पनि हुन्छ। मेरो पनि एउटा ड्रिम थियो, आज त्यो ड्रिम पुरा हुन गइरहेको छ। हेरौँ अब दर्शकको माया कतिको पाइन्छ।
तपाईँको?
मेरो चाहिँ यो मुभीमा सिनियरको क्यारेक्टर छ।
हजुर, सिनियर मतलब भन्नाले उसको सिनियरको क्यारेक्टर बुली गर्नुहुन्छ कि क्या हो जस्तो छ है, अहिले कहानी भन्न मिल्दैन तर पनि होइन।
सिनियर। यस, उसको सिनियरको क्यारेक्टर। हजुर, त्यो चाहिँ मुभीमा हेर्नु, त्यो चाहिँ मुभीमै हेर्नु।
ओके, सो तपाईँको क्यारेक्टरको बारेमा पनि कुरा गरौँ।
त्यही हो।
सो लाइक म अमेरिकाबाट आएको थिएँ, अनि त्यसपछि अमेरिकाबाट आएर लाइक त्यस्तै हो, अमेरिकाको क्यारेक्टर जस्तै हो।
ओके, सो ओके, उताबाट आउनु भएको कुनै एउटा हुन्छ नि एकदमै हुन्छ नि बाडास किडको क्यारेक्टर गर्दै हुनुहुन्छ क्या?
मायाले पुल्केको त्यो हुन्छ त ग्रान्ड डटर, त्यस्तै।
सो अशोकजीलाई चाहिँ गीत फिल्ममा चाहिँ तपाईँहरू दुईजना कहीँ बाल जोडी भएर त आउँदै हुनुहुन्न नि?
होइन।
ए होइन होइन। ओके, सो दुईजनाको क्यारेक्टरको बारेमा सुनौँ न।
बिचमा आउनु, बिचमा।
म चाहिँ एआर अशोकको ग्याङ जस्तै हो, ग्याङ मेम्बर हो, अब
अह, ग्याङ। अँ अँ, साथी हो तपाईँ?
त्यस्तै हो। अनि त्यति साथी हो, फिल्ममा देख्नुहुन्छ तपाईँहरूले, अब
रियल लाइफमा साथी हो कि होइन? तपाईँ रियलमा चाहिँ साथी हो कि होइन? हो, एउटै स्कुलमा हो
रियलमै हो। एउटै स्कुलमा भन्दा पनि डान्स क्लासबाट चिनिएको।
तपाईँको?
अर्को भाइ आऊ, हाम्रो टिकटक स्टार भाइ।
म पनि अशोकको साथी नै हो। त्यो ऊ जहाँ जहाँ जान्छ उसलाई काइन्ड अफ त्यो हेल्प गर्ने, उसको सपोर्ट लिने, त्यस्तो त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ। अनि त्यति नै।
हाम्रो अर्को भाइको?
मेरो चाहिँ म यसरी बोल्छु होइन, अनि उसले प्याट्टै हान्छ होइन, हो यस्तो।
ए ओके,
मतलब धेरै बोल्नेवाला हो,
हजुर, भकभकै बोल्नेवाला।
रमाइलो गर्छन् जस्तो छ है।
रमाइलो गर्नेवाला।
ओके, सो बच्चा ग्याङहरू एकचोटि सबैजना अगाडि आइदिउँ न त है, बच्चा ग्याङ मात्र है। ओके ओके, सो आज एआरले केही बोलेको छैन, किन लजाएको हो?
ओ my God.
होइन,
झन् आज आफ्नै अब बाबाले फिल्म बनाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई त्यो सुनौँ न त।
राम्रो लागिरह।
राम्रो लागिरहेछ हो। अनि अशोक दाई, अशोक दादाको चाहिँ हुन्छ नि लाइक क्यारेक्टर कस्तो कस्तो छ त फिल्ममा, तपाईँलाई कस्तो लाग्यो? त्यो क्यारेक्टर मैले गर्न पाएँ हुन्थ्यो भन्ने भएको छ कि छैन?
छैन छैन।
छैन।
सो यो ग्रुपमा, यो बच्चाहरूको ग्रुपको डन चाहिँ को हो?
तपाईँ हो ग्याङ लिडर तपाईँ हो?
अशोक। होइन,
चकचके को छ यो ग्रुपको? चकचके ऊ होला अघि प्याट्ट कुट्नु भएको
अशोक।
एआर हो, एआर, एआर हो, एआर।
थिएन, चकचक एआर हो।
यहाँ मात्र सोच।
सबभन्दा ज्ञानी चाहिँ को हो त?
ज्ञानी को?
ज्ञानी।
अनि सबैभन्दा खन्चुवा को हो?
खन्चुवा भन्नाले
खाने धेरै
बुढी बुढी।
अनि सबभन्दा धेरै अरूले भनेको मान्ने को हो त?
अनि लजालु चाहिँ को हो? लाज एकदम मान्ने चाहिँ
यता।
यता रे।
छेउछेउको रहेछ दुईजना हो, दुईजना हो लजालु।
एकदम धेरै रिस उठ्ने चाहिँ कसलाई?
रिस उठ्ने
अशोक।
तपाईँलाई नै हो? किन रिस उठ्छ?
होइन, बेला बेला त्यो केही चिजहरूमा रिस उठ्छ।
अनि तपाईँ त अब यहाँभरिमा अलिकति काम गर्दाखेरिको सिनियर तपाईँ नै हो?
होइन, म भन्दा पनि हुनुहुन्छ।
कामको हिसाबले उमेरको होइन, कामको हिसाबले सिनियर तपाईँ नै हो त। यो बाल ग्याङमा क्या, बाल ग्याङमा होइन?
हजुर।
अनि सिकाइरहनु भएको छ कि छैन? वर्कसपहरू पनि पक्कै भयो होला, सिकाइरहनु भएको छ कि छैन?
होइन, यस्तो हो, हाम्रो टिचरहरू हुनुहुन्छ अहिले, हामी एक्टिङ क्लासहरू उयो गरिरहेको छौँ, प्र्याक्टिस भइरहेछ, प्र्याक्टिस सकिसक्यो, पर्फेक्ट भइसक्यो।
पर्फेक्ट भइसकेको हो, सबै पर्फेक्ट हो
पर्फेक्ट भइसक्नु भयो। ओके, सो हामी मन बिनाको धनठुलो फिल्ममा छौँ नि त होइन? अब त्यो गीत नसुनिकन त हुँदैन, दर्शकलाई त सुनाउनु पऱ्यो, एकचोटि सुन्न चाहन्छौँ। एआरले पनि गाउनु पऱ्यो है, सबैजनाले गाउनु पर्छ।
सबैजनाले। ल सबैजनाले, ल
आउँदैन।
ल त 1 2 3।
अशोकलाई सबैले साथ दिने है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Okay,
Thank you.
okay, thank you, thank you.
हस्, thank you.
यो कसको हो यो?
चाहिँ टङ्कजीलाई सपोर्ट गर्नलाई चाहिँ 3जना फिमेल निर्माताहरू हुनुहुन्छ है। यो त सायद हिस्ट्री पनि होला, किनभने तिनजना होइन, हिस्ट्रीमै पहिलोपटक तिनजना फिमेल निर्माताहरू आउनु भएको छ अझ विशेष गरी, र टङ्कजीलाई विश्वास गर्नुभएको छ।
हिस्ट्रीमा पहिलोचोटि
विश्वास गर्ने मुख्य कारण तपाईँहरूले किन विश्वास गर्नु त्यो चाहिँ सुन्न चाहन्छु, यतैबाट जान्छु।
यताबाटै जाउँ न।
यो मन बिनाको धनको यो फिल्मलाई चाहिँ हामीले विश्वास गर्नुको कारण टङ्कले राम्रो गर्दै आएको कामहरू चाहिँ देखिरहेको थिएँ मैले धेरै वर्ष पहिलादेखि नै। त्यही विश्वासको आधारमा हामीले उहाँसँग साथ मागेको हो, त्यति हो, साथ दिएको।
साथ दिएको
ओके, अर्को आधार तपाईँले देख्नुभयो होला।
अर्को त एकदम काइन्ड हार्ट, एकदमै काइन्ड हार्ट छ, सबैको लागि सोच्ने व्यक्तित्व, त्यही नै हो जुटेको नै, एकदमै काइन्ड हार्ट नै हो।
ओके, अर्को आधार के छ उहाँलाई
तपाईँको अर्को
अर्को आधार भनेको नाम टाइटल नै काफी छ हजुर, मन बिनाको धन।
प्रड्युस गर्नुमा?
सो मन राम्रो छ, मन राम्रो छ, एकदम एकदम हजुर, मन राम्रो छ, राम्रो व्यक्तित्व हुनुहुन्छ त किन छोड्नु, किन आउनु।
व्यवसाय हेर्नुभयो दिदीले चाहिँ।
उहाँले हामीलाई एकदमै यो हामीलाई एउटा अवसर पनि दिनुभयो, त्यसको लागि thank you so much है हजुर।
होइन पर्दैन दिदी, त्यस्तो भन्नु।
एकदमै सो एकदमै खुसी भएर हामी लागिरहेका छौँ मनैदेखि। त्यही हो हजुर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन ठुलो सधैँ नै भनिरहन्छु म, हामी मन ठुलो बनाएर।
मन ठुलो है,
तर फिल्म बनाउनको लागि धनै ठुलो
मन नै हो, मन।
फिल्म बनाउन चाहिँ मन ठुलो हुनुपर्ने रहेछ कि धन ठुलो हुनुपर्ने रहेछ?
होइन, होइन
मन भएपछि धन त आइहाल्छ नि, पहिला त मन चाहियो के।
धन त हाम्रो पनि छ कि,
हजुर हजुर,
टङ्कजी, तर फिल्म बनाउनको लागि त धनै ठुलो हुँदो
भइरहेको छैन।
फिल्म बनाउन त यो त गाह्रो कुरा रहेछ होइन, बुझ्दैछु।
रहेछ होइन? तर यो धन कमाउनको लागि तपाईँले मन पनि त कमाएर दिनुभएको छ।
मन कमाउनु भयो उहाँले एकदमै
या राइट। म दिदीहरूलाई अघि पनि भनिसक्नुभयो, जुन मैले कामहरू गरेर देखाएको थिएँ, सोसली पनि जुन पाएको थिएँ मैले, त्यही कुरालाई चाहिँ अझ उहाँहरूले सपोर्ट र विश्वास गरिदिनु भयो। र आज यतिको दिदीहरूको बिचमा यसरी उभिरहँदाखेरि मलाई केहीको डर लाग्दैन होइन।
हमेसाको लागि।
सो एउटा क्वेसन चाहिँ मलाई अघि नैदेखि सोध्नु मन लागेको थियो होइन, तर अरू थर्ड व्यक्तिलाई किन लिएर आएर सोध्नु भन्ने थियो मलाई।
हजुर हजुर
अहिले चाहिँ साङ्गीतिक क्षेत्रबाट फिल्म क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरू इक्जाम्पल बढ्दै जानुभएको छ कि, अब केही टाइम अगाडिदेखिबाट सुरुवात गरिसक्नु भएको छ हाम्रो प्रकाश अबुज्यूले पनि होइन।
हजुर हजुर।
त्यसरी नै अब हुन्छ नि, तपाईँले पनि अब होइन साङ्गीतिक क्षेत्रबाट आउँदाखेरि पनि दर्शकहरूले माया दिनु हुँदो रहेछ, फिल्म हेर्न आउनु हुँदो रहेछ भनेर त्यो एउटा लोभ लागेर पनि फिल्ममा हात हाल्नु भयो कि के हो, त्यो चाहिँ सोध्न चाहन्छु।
लोभ चाहिँ होइन, मैले चाहिँ अब जुन काम गरिरहेको छु सोसली र मन बिनाको धन ठुलो गीतपछि जुन मैले सोसल एउटा कुराहरू पाएँ र गीतमा पनि धेरै दिइरहँदाखेरि आफूले सोचेको जतिको कहिले होइन नहुने रहेछ भनेर एउटा यस्तो एउटा कन्टेन्ट हामीले जुन रिसर्चमा मैले पाएको छु, त्यो कन्टेन्ट चाहिँ यही टाइममा गर्नुपर्छ, अशोकहरू यही एजमा हुनुपर्छ भन्ने चाहिँ डिसिजन भएर गरेको। अब यो साङ्गीतिक क्षेत्रमा लागेका मान्छे, कलाकारिताको क्षेत्रमा लागेको हामी सबैको लास्ट ड्रिम भनेको चलचित्र नै हो के होइन। जो हो नि लास्टमा गएर चलचित्र, यहाँभन्दा माथि अब सोच्ने अरू हामी कलाकारहरूको ठाउँ छैन र त्यो सबैको नै हुन्छ, मेरो पनि थियो होला होइन। र त्यही अनुरूप अगाडि बढ्ने क्रममा आज पाइला टेक्दैछु यतातिर चाहिँ, त्यो पनि हजुरहरू सबैजना आइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन। यतिका मन धन हुनुभएको दिदीहरू पाएको छु। सो हामी गर्न सक्छौँ होला भनेर लागिरहेका छौँ।
Okay, thank you so much. किनभने आज त शुभ मुहुर्त मात्रै छ, कुराकानी गर्नको लागि अरू धेरै प्रसङ्गहरू आउन बाँकी नै छ, त्यो बेला पनि फेरि पनि भेट्नेछौँ है त।
हस्, thank you so much सबैलाई धन्यवाद।
Thank you so much.
Thank you.